हेलो साथीहरू, welcome छ हजुरहरू सबैजनालाई मेरो अर्को भिडियोमा। म चाहिँ आज गाउँ जान लागिरहेको छु। अनि म चाहिँ उताबाट अघि आइसकेको, तर मैले भिडियो तिहार चाहिँ सकिसकेको हो नि त। तर पनि अब म चाहिँ गाउँ जान लागेको। तिहार सके पनि म चाहिँ अलिक घरदेखि चाहिँ हिँडिसकेको, बहिनीको रुममा आइसकेको छु। अब बहिनीसँग जाने, अनि हजुरलाई मेरो गाउँमा के कस्तो हुन्छ सबै देखाउने छु यो भिडियो मार्फत, हेर्दै गर्नु होला। हाम्रो चाहिँ यति धेरै भारी भएको छ नि, आम्मामामा, यस्तो धेरै भारी भएको छ। अब कसरी जानु, गाडी यहाँसम्म लिनु नआउने कुरा छ, हामी परै जानुपर्छ होला। मेरो बहिनीसँग छु म चाहिँ, तर अब मैले खासै भिडियो लिन पाउँदिनँ जस्तो छु। यसलाई अब के कस्तो हुन्छ थोरै भए पनि भिडियो बनाएर मेरो गाउँसम्मको देखाउने छु। तिहार चाहिँ सकिसकेको हो नि त तिहार चाहिँ, तर पनि घर नगई नसक्ने म, त्यसैले गर्दाखेरि म चाहिँ अब तिहार सकेपछि जाने, तिहार मनाउने घरमा सबैसँग होइन। यो गाडीको आवाज यताउता आइरहेछ, त्यही भएर अब म तपाईँहरूलाई एकैचोटि के कस्तो हुन्छ भिडियो देखाउँछु। ए, हाम्रो दाजुको गाडी आयो है हामीलाई लिनुलाई। भाइहाल
मलाई
तर यो तेरो डान्स जान्छ तपाईँहरू भिडियोमा। कहाँ हाल्नु भारी?
भारीहरू चाहिँ कि फुट्ने चिजहरू छ
दाजु, अर्को पनि छ भारी, अरू पनि छ, अरू पनि भारी छ।
थोरै भोइस ओभर गर्दैछु साथीहरू म चाहिँ, किनकि मैले भिडियो बनाउन पाइनँ। म चाहिँ हुटुमा बसेर गएँ नि त, अनि यसले चाहिँ मलाई भिडियो नबना, बाटो अप्ठ्यारो छ भन्दैछ।
यति उडास लाग्दो भएको छ नि हाम्रो गाउँ जाने खोला, ढुङ्गै गाडी मात्रै। आम्मामामा, हालत फेरि यस्तो छ। आम्मामामा, बाटो त कहाँ पुगेको त्यो बेला फिल हुँदैछ अरे, मनाङ मुस्ताङ अरे। सच्चै मनाङ मुस्ताङै पुग्यौँ कि क्या हो हामी त नि? ए, मनाङ मुस्ताङै पुग्यो क्या हो?
यहाँ गल्यो, मेरो खुट्टा दुख्यो नि त।
हँ, मेरो खुट्टा
यहाँ मेरो खुट्टा दुख्यो।
बनाउँदै।
हेलो गाइस, अदिसाको पार।
हेर्न, यो टुकेको छ, यो टुकेको छ।
यसको अनुहार चाहिँ के लुकाएको होला?
हेलो,
ह्याप्पी तिहार।
ह्याप्पी तिहार। तिहारमा गाउँ लाग्यो।
लाग्यो।
लाग्यो अब गाउँ।
Bye bye.
ए, अब चाहिँ हाम्रो गाउँ देखिनु लाग्यो है। यहाँबाट चाहिँ अब मेरो गाउँ देखिन्छ, मेरो घर पनि देखिन्छ। फाइनल्ली म मेरो गाउँ आइपुगेँ। वाउ, फाइनल्ली हाम्रो गाउँ देखियो। हाम्रो गाउँ घर। ला, पहिरोले कस्तो बिजोग भएको रहेछ नि त। ओइ! म पढेको स्कुल पनि देखिन्छ। म पढेको स्कुल हो यो चाहिँ, म पढेको स्कुल, मेरो घर। आम्मा, मेरो घर त प्रष्टै देखिँदो रहेछ त हौ साथीहरू।
अब आकाशे बनाउनु ल।
म त यहाँ चाहिँ तिमीहरूलाई कस्तो लागिरहेछ गाउँ आउँदा? एक्साइटेड?
I'm very excited.
अन्त तँलाई कस्तो लागिरहेछ?
एकदम खुसी। एक दिनको लागि भए पनि घर आउनु पर्दा म त एकदम खुसी।
यस्तो त छ त। यो चाहिँ हाम्रो घर जाने बाटोलाई छोडेर हामी चाहिँ आकाशे भन्ज्याङ जाँदैछौँ।
मान्छे एकजना पुर्याउनु।
यहाँ चाहिँ मान्छे एकजना पुऱ्याउनु पर्ने छ, त्यही भएर हामी यता जाँदैछौँ। हाम्रो घर चाहिँ एकछिनमा जाने। हामी पढेको स्कुल अलिअलि मात्रै देखिँदो रहेछ साथीहरू।
तपाईँले देख्न सक्नुहुन्छ।
यहाँ एकदम हाम्रो चाहिँ बाटो हेर्नु न, पहिरो गएर अस्तिको पानीले एकदम बिजोग भइरहेछ।
हाम्रो गाउँतिर त।
के गर्नु हेर्नु न, सरकारले बाटो बनाइदिएको नि यस्तो छ। अब पिच आधी पिच छ, आधी के छ, हामी त यत्तिको हल्लिरहेछ, फोन त यत्तिकै हिँडिरहेछ, यत्तिकै नहलिबस्न। हँ? ए, यो चाहिँ कस्तो बिरामी।
दुई दिनमा।
यता त छेउमा बसेर उडी जानु आँटेको छ, के गर्नु न। हाम्रो गाउँको राइडरहरू र अङ्कलहरू हुनुहुन्छ यहाँ चाहिँ एकदम। यता चाहिँ हाम्रो आकाशे भन्ज्याङ पुग्न लाग्यो। यहाँ चाहिँ भदौरे मेला पनि लाग्ने गर्छ वर्षमा एकचोटि चाहिँ हाम्रो गाउँमा एकदम रमाइलो हुन्छ है साथीहरू। अहिले चाहिँ अब बाटो यस्तै छ। आकाशे भन्ज्याङ छिर्यो। यो चाहिँ हाम्रो घरदेखि थोरै मासतिरको सानो भन्ज्याङ हो।
भन्ज्याङदेखि फर्किसकेको। अब यहाँ चाहिँ हाम्रो ठ्याक्कै हाम्रो चाहिँ यहाँदेखि चाहिँ हाम्रो घर जाने बाटो आउँछ।
चिन्ता
चाहिँ मैले थोरै भोइस ओभर गरेँ साथीहरू। यो चाहिँ हाम्रो पिच बाटोलाई छोडेर कच्ची बाटो थोरै हाम्रो घरसम्म पुग्नलाई जानुपर्छ। हाम्रो घर जाने बाटो त्यस्तै छ, धराप धराप छ साथीहरू। तर पनि एकदमै यात्रा चाहिँ हाम्रो सहज अनि राम्रो तरिकाले भयो। फर्स्ट टाइम हुटमा बसेँ त भए।
घर आइपुग्यो। हाम्रो बुवा त ऊ तल पो हुँदो रहेछ। ला हाम्रो बुवा त ऊ तल हुँदो रहेछ नि साथी।
Hello hello happy Tihar.
ला अनि यत्तिकै हल्लाउँछ त हामीलाई त। कति दुःख कष्ट गर्दै भने आई चाहिँ पुग्यो क्या साथीहरू यहाँ। खैकन त कति दुःख गर्दै भने आइपुग्यो।
दुई तिन बार पनि होटल गरेको।
कत्रो झर्ना नि साथीहरू, मेरो घर काटेर झर्ना पनि देखिन्छ है। ल
यहाँ बाइकमा झन्डै निस्किएको छु।
साथीहरू, अब म चाहिँ फाइनल्ली मेरो घर आइपुगेँ होइन। तपाईँहरूलाई म मेरो घर देखाउँछु कस्तो छ भनेर।
अब त डरै।
ला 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 ला, अब यस्तो गरेपछि त घाटा गइँदैन।
माथि अम्लिसाको बोटभित्र पुगिराखेको छ। अम्लिसाको।
अम्लिसाको। फाइनल्ली मेरो घर आइपुग्यो नि साथीहरू। मेरो घर चाहिँ यस्तै छ है साथीहरू। आयो घर आइपुग्यो।
फाइनली
म चाहिँ फाइनली घर आइपुगिसकेँ साथी। हेर्नु हाम्रो भारी यसको हालत हेर्नु, हुटमा बसेर आउँदा जति बिजोग चाहिँ केहीमा हुँदैन रहेछ। म कस्तो गाह्रो भएको थियो नि। मेरो घर चाहिँ यस्तो छ है साथीहरू। म चाहिँ धेरै खुसी छु, तिहार सकेर पनि आएँ।
फुलहरू मुस्काउँछन्।
चाहिँ अब घर पनि आइपुगिसकेँ, त्यही भएर म चाहिँ अब मेरो भिडियो यहीँ गर्न चाहन्छु। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। धेरै धेरै धन्यवाद।